अनि ठुली, तँलाई केटा मन पर्यो त?
म चाहिँ होइन, तिमी चाहिँ बौलायो। म के यसो भाँडा धुन निस्केकी थिएँ, केटी पो ल्याएर सुतायो होइन?
मेरी छोरी दसैँ तिहारको बेलामा लुकाएर राखेर चाडबाडमा हाम्रा बुढाबुढीलाई धरधरी रुवायो।
सुकेको के गरेको तैँले?
आयो ठेगानमा, एक हप्ता मात्रै कुर, तेरो मामा ठेगानमा आएको केमा आएको यही आँखाले देख्न पर्छ।
हो, काकी काका पनि आउनुभएको थियो अनि बिहेको कुरा पनि गर्नुभयो अनि केटा पनि लिएर आउनुभएको।
हो त नि, गाउँ त हाम्रै हो, तर तिमी एकातिर म एकातिर जाँदा दुईजनै हरायो भने मामालाई चाहिँ कसले खोज्ने भान्जा?
भैँसीले घाँस सास खानु छ, तिमी जाऊ, म अहिले पछि आउँछु।
ल ल ल, मसँग हिँड्नु पर्यो भने त फेरि यसलाई अचम्म लाग्छ। आएछ है फेरि।
आइया होइन सुकेको गुन्द्रुक अलि ओभानो बनाएर लिप्नु पर्दैन, ए चिप्लो चिप्लो बनाएर लिप्नु पर्छ।
अनि तिम्रा चाहिँ आँखा फुटे थिए लिपेको देखि देखि, अनि अलि राम्रोसँग हिँड्न जान्दैनौ?
आँखा त हेरेको थिएँ नि सुकेको गुन्द्रुक, अब के गर्ने, यहाँ पेटा गाडी कुदै चाहिँ कुदेर आयो, त्यही भएर म पनि कुदेर आएको, यहाँ लडिहालेँ नि सुकेको गुन्द्रुक।
हे भगवान, यो बुढोको बुद्धि कहिले आउने होला?
प्याउली बल्ल फालेर आएपछि त आनन्द भयो।
अँ, तिमीलाई त्यही खाना र फाल्न बाहिर के पो आउँछ र?
सुकेको गुन्द्रुक के आउँदैन, के आउँदैन मलाई सब थोक आउँछ। म सानो छँदा कट्टु समाएर एउटा हातले कट्टु समाएर यसरी हिँड्न पनि आउँथ्यो, अनि अलि ठुलो भएँ तँसँग बोल्न पनि आयो, त्यसपछि ए तँलाई घरमा ल्याएर भित्राउन पनि आयो। अहिले त के आउँदैन, खाना आउँछ, खाना खाएपछि लुपुक्क सिरियाबाट सुत्न पनि आउँछ, अनि त्यसपछि त केही पनि आउँदैन क्यारे।
हो हो, देखियो, सबै थोक आउँदो रहेछ। बिहा गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म।
बच्चा जन्माउन आउँदैन भन्दा भनेकी होलिस होइन सुकिया गुन्द्रुक। चिन्ता नगर्न प्याउली, अहिले हतार गर्न हुँदैन के।
चुप लाग तिमी, चाहिँदैन यस्ता बुढाको बच्चा सच्चा। मैले बच्चा जन्माउने कुरा गरेको छु र? एक्लै हुँदा त यो हालत छ, झन् बच्चा भयो भने त के हालत होला मेरो। मान्छे कहाँबाट कहाँ पुगिसके, के के गरिसके, तिम्रो भने यस्तो चाल छ। जाऊ बरु गएर एक गाग्री पानी लिएर आऊ।
सक्दिनँ म पानी सानी ल्याउन, तँ आफै ल्या। सुकिया गुन्द्रुक।
के पो सक्छौ र तिमीले घरको काम गर्न त, गाउँ डुल्न बाहेक?
ओहो राजु नमस्कार।
ए हे नमस्ते नमस्ते, ठिकै छ।
ओहो सन्चै हुनुहुन्छ के अरे? ल म वडातिर काम थियो हजुरलाई भेट्नु भने आएको थिएँ, तपाईँ यतैतिर हिँड्नुभएको छ, कति आउनुहुन्छ?
ए म त त्यो साङले भाइको बिहा हो आज, त्यतै बिहातिर हिँडेको। अब कति भुलिन्छ, अलि ढिलै हुन्छ होला फर्किनु त।
हुन्छ त नि, म माथितिर कुर्दै गर्छु ल, हजुर आउँदै गर्नु होला है त।
ए ल ल ल।
ल।
ओ बहिनी, कहाँसम्म हिँड्नुभयो?
कता हिँड्नु दिदी, उता स्वास्थ्य चौकीमा नानीलाई खोप लाउन हिँडेको।
ए खोप लाउनुलाई?
अँ ल ल।
ए हुन्छ त नि, ल जानु है। हेर, आफ्नो त बच्चा बोकेर यसरी हिँड्ने दिन पनि कहिले आएन, बुढालाई खोज्दा खोज्दै जिन्दगी जाने भयो।
ए खन्त्रे काका नमस्कार गरेँ है।
ए नमस्ते। ए पोके, सबै कुरा ओके छ नि?
ओके छ काका। अनि कता हिँड्नु भयो त नि?
ए ल कस्तो मान्छे रहेछ यो त। अनि आज त साङले भाइको बिहा हो त, त्यतै जान हिँडेको, तँलाई थाहा छैन भने?
होइन के भन्दै हुनुहुन्छ काका, हाम्रो सुकियाको साङले दाइले बिहे गर्दै हुनुहुन्छ?
हो त नि, साङले भाइले बिहा गर्दैछ नि त, त्यो पनि आजै। म त त्यतै जान हिँडेको। हिँड त पनि, कि अध्यक्षले निम्ता गरेपछि पनि छुट्टै निम्ता चाहियो र तँलाई?
ए हो त है काका, ल जाउँ त नि जाउँ।
ल
होइन काका, म यसो घरसम्म पुगेर आउँछु नि काका है।
होइन, तँलाई घरतिर किन जानु पर्यो, यही बाटो हिँड, घर एकैचोटि भरे गयो भइहाल्यो नि।
अब बिहा जस्तो कुरो म मात्रै के जानु, उता घरमा त्यो सुकिया गुन्द्रुक प्याउली र तितेर लान पाएदेखि अब उता घर पनि खानेकुरा केही थिएन, तिनजनाले उतै खाइन्थ्यो, तिन छाक फाइदा, कस्तो लाग्यो मेरो कायदा।
अब कस्तो लाग्ने नि तेरो आइडिया? अब सुकिया गुन्द्रुक जस्तो कत्रो कुत्रुक्कै परे जस्तो भन्न भने आज अलि मिलाएर बोलिस्, तेरो आइडिया आज काइदा लायो, जा लिएर आइज।
ल हस् काका, म अहिले नै गएर तुरन्त लिएर आइहाल्छु है। ल म गएँ काका।
ए ल ल, यो पोकेको पनि ख्याल ख्यालमा यत्तिकै जिन्दगी जाने भयो। धन्न सोझी स्वास्नी परिरहेछ र अहिलेसम्म धानिएर बसेको छ, नत्र भने त उहिल्यै जान्थ्यो त्यो त, यो त एक्लै हुन्थ्यो।
ओ दिदी पो हुनुहुँदो रहेछ, कहाँसम्म हिँड्नुभयो त नि?
कहाँ हुनु बहिनी, माथि ठुलीको बिहे छ, ठुलीको घरसम्म जानु लाग्यो।
ठुलीको बिहा? ए अनि केटा को रहेछ? ए ठुलीको नि बिहा हुन लागेछ है।
अनि बहिनी कता हिँडेको? बिहामा जाने होइन?
कता हुनु दिदी? बुढा खोज्न हिँडेको, बिहामा जाऊँ कि बुढा खोज्न जाऊँ? म त अकमक्कै परेँ दिदी।
छोडिदिनु बहिनी, बुढा पछि खोजौँ न, बिहामा जाने अहिले।
हुन्छ दिदी जाऊँ। ठुली
हजुर।
ल आज बिहा होइन, रेडी भएन? ल हिँड, रेडी हुनु परेन।
ए ल ल।
ए दिदी, ओ दिदी, दिदी
के भयो तँलाई?
के हुने नि?
कहाँ पुगेर आइस?
यही तल हो।
यसो घरमा काम सघाए नि हुन्थ्यो, खालि त्यही भिनाजुको पारा गर्न थालिस् होइन, खालि गाउँ डुल्न मात्रै जान्छस् त।
हेत्तेरिका दिदी, त धेरै नगर न, तँलाई एउटा कुरा थाहा छ?
के कुरा हो? थाहा छैन।
ए थाहा छैन भन्छ, सुन्न त,
परेको छैन सुन्न। मान्छेलाई हतार भइसक्यो, कति बेला ढिँडो पकाएर खाएर मेला जाने हो। तेरो कुरा सुन्ने फुर्सद कहाँ छ र मलाई?
आज तँलाई मेला जानु पर्दैन के, अनि यो ढिँडो पनि पकाउनु पर्दैन। आज त मजाले खसीको मासु र भात खाइन्छ, पेट मिची मिची।
इस खाइस खसीको मासु कसले खान दिन्छ र तँलाई खसीको मासु? तैँले ल्याउने त्यत्तिकै हो। तेरो भेनाले अहिलेसम्म एक छाक मासु ल्याएको रेकर्ड छैन, अनि कहाँबाट खान्छस् खसीको मासु? मान्छेलाई एउटा चामलको भात खान नपाएर बल्ल बल्ल मेला गएर ढिँडो समेत खान पाएको छस्, फेरि खसीको मासु खाने कम्ता धाक लाउँछ।
हेत्तेरिका, यो दिदी पनि काम छैन के, कुरै नबुझिकन कराउँछ। मेरो पहिला कुरो त सुन तैँले।
ल ल भन् के कुरा हो?
हे आज साङले दाईको बिहे हो रे के, सबै उतै जाँदैछन्, तर म पनि अब ढोका लाएर जाने हो, मासु र भात टन्न खाइन्छ।
के भन्छ यो? साङले दाईको बिहा रे? बिहा भएको भए त थाहा भइहाल्थ्यो त, अहिलेसम्म खोइ कोही भन्न आएका छैनन्।
हे दिदी पनि यो सोचेर बस्ने बेला होइन के, यो हिँड्ने बेला हो, ढोका ला जाम।
ल ल हिँड्दै गर, म साग राखेर आउँछु।
मलाई भयो नि यत्तिकै,
अँ ल ल राम्रो देखि।
म र मान्छे राम्रो।
बुढा पनि त्यतै छन् कि?
भाउजू,
हजुर नानी।
म तपाईँको घरतिर आएको थिएँ,
ए किन र नानी?
बेहुली सिँगार्न भनेर गएको थिएँ, पोते नै नरहेछ, मसँग पनि थिएन, तपाईँसँग छ कि भनेर माग्न आएकी।
ए हो र नानी, अब घरमा त थिएन के रे, यही हो, अब यही भए पनि दिने र, अब यही भयो नि लैजानु त नि, यस्ता बेला नअरे कहिले गर्ने?
ल हिँड्न त नि।
हिँड हिँड। अब त चाहिँ के लाएर जान्छस्?
ए साङले भाइ,
ओहो अध्यक्ष काका नमस्कार।
होइन के हो त नि तिम्रो चाल? आज बिहाको दिन झन् तयार भएर बेलैमा निस्कनु पर्ने, ढुक्कले घर बसिरहेछौ त।
अब के गर्नु त काका, अब यसो सुटबुट तपाईँ जस्तो हुँ भनेको त्यो टेलरकोमा गएको। अब तपाईँलाई त कपडा पनि धेरै लाग्छ, सिलाउने टाइम पनि छैन, 2-3 दिन लाग्छ भन्यो। अब मसँग टाइमै छैन, त्यही भएर अब घरमा अर्को सुट पनि नहो, यो यस्तो लगाएको छु। हुन्छ कि हुन्न होला काका? हुन्छ होला नि होइन?
ल अब भयो त, आज बिहाको दिन सुट बुटै लाउने हो के रे? अब छैन भने यही लाएर पनि निर्वाह गर्नु पर्यो।
त्यही त। यी जहाँ जहाँ म त यी चिया पिउँदैछु, काकाले नि यसो चिया पिउनुहुन्छ कि?
जाउँ बरु छिटो गरौँ। के को चियाको कुरा गरेको साङले भाइ? आज बिहाको दिन छिटो गरेर जानु पर्दैन? ठुलीलाई अघि नै लिएर गइसके, मन्दिरमा ठुली छ, तिम्रै सम्झनामा भुली छ। अब त्यताको काम उम्काउने, ठुलीलाई भित्र्याउने, अनि यता के के भित्र्याउनु पर्ने हो भित्र्याउला। बरु जाउँ छिटो।
ए हो त काका, उसो भए तपाईँले चिया नपिउने?
पर्दैन चिया, बरु तिमी छिटो तयार भऊ अनि छिटै मन्दिरतिर जाउँ।
हेत्तेरी काका, म के को तयारी हुनु पऱ्यो र? सुट लाउनु त सपना मात्रै भयो के रे। अब यही कपडा जाने तयार छु नि, बरु अब लाग्ने होला।
अँ जाऊँ जाउँ, हिँड हिँड। अब बिहाको दिन कपडा सपडा हुनुपर्ने के रहन्छ? अब सिम्पल बिहा डिम्पल ठुली भन्यो लिएर आयो।
ल ल काका, अहिले म तयारी छु के रे। अब के के गर्नुपर्ने हो उतै गएर गरौँला, अहिले जाऊँ त। ल ल, यस्तो बिहाको कुरा छ, ढिलो गरेर कहाँ।
जाउँ ल, हिँड हिँड ल ल ल ल।
ठुली सानी छे।
ठुले चाहिँ कत्रो बडे मनको हुनुहुन्छ अरे।
ठुली अनि दुला त एकदम मोटो हुनुहुन्छ अरे त्यो ठुली। अब बिहा गरेपछि हामीलाई बिर्सिने होला, उब्ल्याउनु त दिदी, कहिले पनि नबिर्सिनु। ठुलीले एकदम धेरै दुला त फेरि मोटो छन् अरे, कुचेर मार्लान् है ठुली। डराउनु त डर छैनौ नि ठुली। अनि दुला कस्तो छन् त? मोटो छन् कि पातलो छन् हौ? तिमी त साह्रै सानी छौ, मोटो छन् होला है, कस्तो छन् भन न। डर त लाग्छ छैन नि? यति राम्री सानी बच्चा जस्तो छिन्, दुला त कति खुसी हुन्छन् होला है बच्चा जस्तो दुलाई पाउँदा त। ल ल अब ढिलो हुन्छ, निक्लिनुपर्छ अब, यस्तो गर त ठुली। ल जाउँ, ढिलो हुन्छ, माथि नै गएर मिलाउँला अरू। ढिलो भइसक्यो, छिटो जानु परेन। आउनु दिदी, कति राम्रो देखिन्छन् ठुलीले आज है। छिटो जाउँ है, छिटो जाउँ। हामीलाई बिर्सिन्छ होला डल्लीले।
ए तिमीहरू आइसकेको?
अनि ए ल जाऊँ जाऊँ जाउँ जाउँ।
ल ल जाम जाम, छिटो, ढिलो भयो। ल
ल ठुली ठुलीले हामीलाई बिर्सिन्छ होला बिहा गरेर गएपछि।
मन्दिरमा कुरेर बस्यो हम। बिहा गरेपछि फेरि हामीलाई नबिर्स है ठुली।
अँ त नि।
ए यसो
आजको दाइको बिहा, म दाइलाई आउन तपाईँलाई सेवा गर्नु परिहाल्यो नि आज बिहाको दिनमा। आइया ल दाइ ल।
ल धन्यवाद भाइ।
गुरुबा दुलाहरू आउनु भएन?
हजुर, आउनु भएको छैन, केही बेर पछि आउनुहुन्छ होला, बस्नु।
ए हुन्छ ल, यहाँ बस।
ल
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ए गुरुबा नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते गुरुबा।
ल गुरुबा, ज्यान ज्याङ्गो ज्याङ्गो भए पनि मान्छे छिटो बिहा गर्नु पर्यो, छिटो छिटो एकदम छोटो मिठो प्रक्रिया सुरु गर्ने, अब सुरु गरिहाल्नु पर्यो।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलायो तनो हरि। ल नानी, ल माला बेहुलालाई लगाइदिनुहोस्, लगाइदिनुहोस् हजुरले। पहिला माला पुकारे हुन्छ।
माला लाउन नि कुर्ती नै चाहिएला त छ। ए भ्याइन भ्याइन, ल ल ल।
हजुरले बेहुलीलाई लगाउनु। भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नयाँ वस्त्र पहिराइदेऊ नानु।
ल दुईजना मिलेर यसो लगाइदिनु त।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। यो मन्दिर परिक्रमा गरेर। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। सिन्दुर हाल्नुहोस् त छोरा साङ्लो बाबुले। वर साङले र वधु ठुलीको विवाह सम्पन्न भएको छ।
ल काका, हामी घर घर रतौली खेल्दै गर्छौँ, तपाईँहरू चाहिँ आउँदै गर्नु है।
ल ल ल, जाऊ जाऊ जाऊ।
ल दाइ, भाउजू बिस्तारै लिएर आउनु है, हामी रतौली खेल्दै गर्छौँ।
ल ल ल,
ल तिमी चाहिँ यहीँ बस, तिमी यहीँ बस्छ, तिमीहरू चाहिँ मात्रै जाऊ।
ल ल
ल, आऊ बच्चाहरू।
ल राम्रोसँग व्यवस्था गर्नु है।
हस्, हुन्छ हुन्छ।
ल त्यहाँ केही कमी कमजोर हुनुहुन्न।
हुन्छ हुन्छ, बच्चाहरू नै आऊ ल, आऊ।
हामी आउँदै गर्छौँ है।
ल जा, जाऊ जाऊ जाऊ।
भाउजूलाई हामीले लिएर आइहाल्छौँ नि।
ल गुरुबा, बिहा सम्पन्न भयो। अब बिहा यस्तै भयो कि साह्रै त्यस धेरै त त्यस्तै हो। ल यति लिएर चित्त बुझाउनु है। ल ल ल ल, हामी जाऊँ।
ल धन्यवाद,
ल ल, तिमी दुईजना अगाडि हिँड।
ल दाइले हिँड्नु न।
ल ल ल, म पछि पछि आउँछु नि।
दाइले आज बिहा गर्नुभयो, जे नि हामीलाई खुसी लाग्यो।
ल ल ल ल।
मेरो भाइ राजाको धोका थियो नजली बाजाको, बिहा भयो मेरो भाइ राजाको धोका थियो नजली बाजाको, बिहा भयो मेरो भाइ राजाको धोका थियो नजली बाजाको। लेतेको पहिरो सलाला बिनीको बाजार, सलाला लेतेको पहिरो सलाला बिनीको बाजार, सलाला लेतेको पहिरो सलाला बिनीको बाजार। भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे।
ल साङले भाइ, तिमी गाउँमा एक्लै भौतारेर हिँडे जस्तो लाग्थ्यो मलाई। यो बाबुको बिहा गराइदिन पाए राम्रो पुण्य मिल्थ्यो भन्ने लाग्थ्यो मना। आज एउटा कन्या भित्राइयो, तिम्रो घरबार पनि भयो, दाम्पत्य जीवनको शुभकामना। फेरि भेटौँला, म अहिले हिँडेँ है त।
हुन्छ हुन्छ काका, तपाईँलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद छ। म पनि अब यो घरमा एक्लै थिएँ, तपाईँले एउटा जीवनसाथी खोजिदिएर ठुलो गुण लाउनु भएको छ। तपाईँको यो गुण म कहिल्यै भुल्ने छैन। तर काका, मलाई एउटा कुरा मनमा खड्किरहेछ क्या, मैले तपाईँलाई अघिदेखि सोधौँ जस्तो लाग्थ्यो, मान्छेको भिड परेर मैले सोध्न सकिनँ। अब अहिले कोही पनि छैन, त्यो एउटा कुरा नसोधी भयो भने तपाईँलाई।
ल सोध न सोध।
मैले हजुरको छोरीलाई किडन्याप गरेको थिएँ केही दिनको लागि। मैले त्यसलाई माफी पनि मागेको तपाईँहरूसँग, काकासँग, काकीसँग। उहाँलाई अझै पनि मनमा मलाई माफी दिनुभएको छ जस्तो मलाई लागेन, त्यसै कारणले गर्दा उहाँ आउनु भएन कि।
ए ल, यत्रो कुरो मनमा गुम्स्याएर बसिरह्यो भाइले फेरि। त्यस्तो होइन क्या, उसको सैनिकको छोराको बिहा पनि आजै रहेछ, ऊ नगई नहुने, हामी दुइटैलाई बोलाएको थियो, कहाँ साङले भाइको बिहा छोडेर म जान्छु, दुईजना बाँडिन पर्छ भनेर ऊ उता गई, म यता आएको, अरू केही छैन भाइ त्यस्तो।
ए कहाँ म त काका, काकीलाई उहाँ मन्दिरमा पनि घरमा नदेखेको त मनमा यति गाह्रो परेको थियो कि किन काकी आउनु भएन भनेर।
ए
अहिले तपाईँले यो कुरा खुलास्त पारिदिएपछि मेरो पनि मन शान्त भएको छ, बल्ल मेरो मन ढुक्क भयो काका।
ल ल, अब केही फरक ढुक्कले बस, अरू कुरा चाहिँ काकीलाई भेटेर गरे पनि भयो नि।
ए ल हुन्छ काका, ल राम्रोसँग जानु होला काका।
म अहिले गएँ। ल ल ल ल ल ल।
ल ए थाकेसँग म पनि भित्र गएर एकछिन आराम गर्नु। ठुली, ए म त कहाँ ठुली भनेछ, ऊ त फेरि सानी छ, चिटिक्क परेको राम्री दुली सानी भनेर बोलाउनु पऱ्यो नि, कस्तो मेरो दिमाग। सानी, ओ मेरो सानी।